आज हामी ललितपुर एरियामा सस्तो र मिठो खाना पाउने ठाउँ बनेपाली भोजनालय देखाउँदैछौँ। यो खाना घर चाहिँ झन्डै 30 वर्षदेखि सञ्चालन भइरहेको रहेछ। यहाँ चाहिँ सस्तोमै बफ, चिकन र मटन खाना पाइने रहेछ। दाइले भनेअनुसार दिनमा 2 बोरा चामल सकिन्छ रे। यहाँको लोकेसन र दाइसँग गरिएको कुराकानी हेर्नको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै फुड भ्लगहरू, भिडियोहरू तपाईले हेर्न पाउनुहुनेछ।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, सेवारो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज पनि फुडसँग रिलेटेड, फुडसँग सम्बन्धित भिडियोको यो अर्को भिडियो, अर्को भ्लगमा तपाईलाई स्वागत गर्न चाहन्छु। धेरैजनाले फेरि पनि देखाउनु न, यही सातदोबाटो एरियामा देखाउनु न भनेर धेरै कमेन्टहरू देखिरहेको थिएँ होइन। करिब करिब 1-2 महिना त म ग्याप नै भएको थिएँ, अलिकति हेल्थमा समस्या भएको कारणले गर्दा। त्यतिखेर एकदमै धेरै कमेन्टहरू आइरहेको थियो सातदोबाटो एरियामा पनि देखाउनु न देखाउनु न भनेर। पहिला पनि भिडियो चाहिँ हामीले बनाइसकेको छौँ यो एरियाको, तर त्यो पहिलाको भिडियो चाहिँ कति साथीहरूले हेर्नुहुन्न रहेछ, उहाँहरूले चाहिँ नयाँ भिडियो चाहिने, त्यो भएर चाहिँ फेरि पनि आज म चाहिँ यही बनेपाली भोजनालयमा चाहिँ आइसकिसकेको छु। यहाँ चाहिँ सातदोबाटो एरियामा सस्तोमै खानाहरू पाउँछ होइन, अरू ठाउँ पनि होला सस्तोमा खाना पाउने ठाउँ, तर यहाँ पनि एक सस्तोमा खाना पाउँछ, एकदमै मिठै पाउँछ सस्तोमा। अनि पहिला पनि बनाइसकेको थियौँ, धेरैजनाले मन पराउनु भएको थियो पहिलो भिडियो त हाम्रो 55-60 हजारले हेर्नुभएको थियो भने दोस्रो भिडियो पनि हाम्रो 15-20 हजारजनाले हेरिसक्नु भएको थियो। र फेरि पनि आज यहाँ आएको छौँ, यहीँको भिडियो देखाउनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कति साथीहरूले नराम्रो नराम्रो नकारात्मक कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ, तर उहाँहरूलाई केही भन्न चाहन्न। उहाँहरू त्यस्तै अब फ्यामिली त्यस्तै परिवारमा हुर्किनु भएको होला र त नकारात्मक कमेन्ट गर्नुहुन्छ होइन। कति धेरैले सकारात्मक कमेन्ट गरिराख्नु भएको हुन्छ, त्यो एक दुईवटा नकारात्मक कमेन्टले चाहिँ मलाई केही असर चाहिँ पर्ने छैन। त्यो नकारात्मक कमेन्टहरूले चाहिँ झनै हौसला मिल्छ मलाई चाहिँ अगाडि बढ्नलाई, किनभने नकारात्मक कमेन्ट आयो भने झनै एउटा हौसला मिल्छ नि त हामीलाई, झन् केही गर्नुपर्छ है, केही राम्रो गरेर देखाउनुपर्छ है भन्ने एउटा उत्साह जोस आउँछ। त्यो भएर चाहिँ नकारात्मक कमेन्ट गर्ने साथीहरूलाई पनि गर्नुहोस्, तपाईँलाई कति गर्न मन छ, तपाईँको त्यही नकारात्मक दिमागमा सोचिराख्नुहुन्छ र होला र त नकारात्मक कमेन्ट गरिराख्नु भएको हुन्छ होइन। यति नै भन्न चाहेँ उहाँहरूलाई चाहिँ। र हाम्रो चाहिँ भिडियोहरू एकदमै धेरै धेरै हेर्नुहुँदो रहेछ, युएसएदेखि पनि हेर्नुहुँदो रहेछ, हाम्रो क्यानाडा, अस्ट्रेलिया, जापान भयो, अनि साउदी, कतार, मलेसिया, कुवेत लगायत अन्य अन्य इन्डियादेखि पनि धेरै हेर्नुहुँदो रहेछ। र कहाँ कहाँदेखि हेर्नुहुन्छ तपाईँले चाहिँ प्लिज तल कमेन्टमा गरिदिनु होला, यहाँदेखि हेर्दैछु भनेर। अनि लाइक पनि गरिदिनुहोस् है, तपाईँले भिडियो हेरिसकेपछि लाइक पनि गरिदिनु होला। र मलाई त चिनिसक्नु भयो होला सधैँ हेर्ने साथीहरूले त, तर चिन्नु भएको छैन भने चाहिँ म चाहिँ जितेन्द्र लिम्बू हो। यस्तै यस्तै फुडको भ्लगहरू गर्छु, फुड तपाईँलाई काठमाडौँको फुड कन्टेन्टहरू देखाउँछु। गाउँ गयो भने गाउँको भ्लग त छँदै नै छ, गाउँको भ्लगहरू पनि देखाउनेछु यस च्यानलमा। र आज चाहिँ ठ्याक्क पछाडि देख्दै हुनुहुन्छ तपाईँले बनेपाली भोजनालय देख्दै हुनुहुन्छ। यो चाहिँ चापागाउँ दोबाटोमा पर्छ। चापागाउँ दोबाटोदेखि अलिकति थसिखेल जाने साइडमा चाहिँ तपाईँ आउनुभयो भने चाहिँ यो बनेपाली भोजनालय देख्नुहुन्छ। यहाँ चाहिँ 110मै सादा खाना पाउनुहुन्छ, 140मा बफ खाना, 150मा तपाईँले चिकन खाना र 200मा मटन खाना पाउनुहुन्छ। यहाँको खानाहरू त राम्रो नै छ, एकछिनमा तपाईँलाई देखाउने नै छु। अनि सबैजना आइदिनु होला, यहाँको खाना टेस्ट गर्नु होला। विशेष त हामी काठमाडौँमा अलिकति न्यून आय भएका व्यक्तिहरू, त्यसै गरी मजदुरी गर्ने साथीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हाम्रो पठाओ इन्ड्राइभ चलाउने साथीहरू, उहाँहरूको लागि चाहिँ केही सहज होस् भनेर चाहिँ हामीले भिडियो बनाइरहेका छौँ। अनि तपाईँ महँगो खोज्नुहुन्छ, अलिकति हाई क्वालिटीको खोज्नुहुन्छ भने त तपाईँको लागि हाम्रो भिडियोहरू उपयुक्त नहोला। तर पनि हाम्रो भिडियो चाहिँ अलिकति न्यून आय भएका व्यक्तिहरू, मजदुरी गर्ने विद्यार्थी भाइ बहिनी, त्यसै गरी हाम्रो पठाओ इन्ड्राइभ चलाउनु हुने साथीहरूको लागि चाहिँ एकदमै उपयुक्त होला कि जस्तो लाग्छ र उहाँहरूले एकदमै उपयुक्त भयो भनेर पनि कमेन्ट गरिराख्नु भएको हुन्छ होइन। उहाँहरूकै लागि भनेर चाहिँ बनाइरहेको हुन्छु। तपाईँलाई मनपर्छ भने भिडियो हेरिदिनु होला, मन पर्दैन भने तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। भन्दै भन्दै अब चाहिँ धेरै कुरा गरिनँ, तपाईँलाई भित्र यहाँ दाईहरूसँग कुराकानी गर्नेछु। अनि यहाँ चाहिँ धेरै नै हुन्छ, भिड हुन्छ। अनि त्यसै गरी आज चाहिँ हामीसँग हुनुहुन्छ म यता हाम्रो खगेन्द्र सर पनि हुनुहुन्छ। फेरि पनि तपाईँलाई फेरि पनि मेरो यो फुड भ्लगमा स्वागत छ।
धन्यवाद होइन।
अनि
तपाईँले योभन्दा अगाडि मलाई चाबेलमा लगेर एकदम मिठो बफ खाना खुवाउनु भएको थियो, अत्यन्त मिठो थियो।
हजुर,
अनि आज फेरि तपाईँले मलाई सातदोबाटो ल्याइसक्नु भएको छ। अब
त्यो चाबेलको पनि धेरैजनाले हामीलाई 7-8 हजारले हेरिसक्नु भएको छ होइन, अनि धेरै मन पराइदिनु भएको छ।
हजुर,
अनि त्यहाँको खाना चाहिँ तपाईँलाई कस्तो लागेको थियो विशेष?
मैले अस्तिको भ्लगमा पनि भनेको छु, मैले आफै पनि भ्लग बनाएको छु, तपाईँको च्यानलमा पनि मैले भनेको छु। अत्यन्तै मिठो, सस्तोमा होइन, त्यतिको मिठो खाना पाउनु भनेको धेरै नै राम्रो हो। र सबै कुरा हाम्रो जितेन्द्र सरले भनिसक्नु भएको छ, म धेरै कुरा भन्दिनँ। अब हामी चाहिँ आज बनेपाली भोजनालयमा के कस्तो हुन्छ हामी त्यो चाख्छौँ होइन। अरू त अब सबै कुरा हाम्रो जितेन्द्र सरले पनि भनिहाल्नुहुन्छ।
अनि काठमाडौँ बसिन्जेल तपाईँ पनि काठमाडौँको खानाहरू चाहिँ टेस्ट गर्ने सोचमा हुनुहुन्छ होइन?
एकदमै एकदमै होइन। अब मेरो
अनि कति साथीहरूले चाहिँ सस्तोको खाना नराम्रै हुन्छ भन्नुहुन्छ होइन, तर तपाईँले के अनुभव गर्नुभयो, सस्तोको खाना नराम्रै होला त?
हजुर होइन, अब त्यो अब सबै ठाउँमा चाहिँ म नराम्रै राम्रो छ म भन्दिनँ। अब कुनै कुनै ठाउँमा नराम्रो पनि हुनसक्छ होइन, सबै एकै नासको हुन सक्दैन होइन।
हजुर, ओके, ल धन्यवाद तपाईँलाई।
म अब यही नै भन्छु। ओके,
अब एकैछिन खाना टेस्ट गरौँ है त यहाँको।
हस् हुन्छ। अब कस्तो छ होइन चाखौँ होइन।
हुन्छ,
चाबेलमा बवाल भयो, अब यहाँ कस्तो हुन्छ हेरौँ होइन।
ल यता चाहिँ हाम्रो राजन सर पनि आज हुनुहुन्छ हामीसँग यहाँ फुड हन्ट गर्नलाई। तपाईँलाई पनि स्वागत छ मेरो यो फुड भ्लगमा।
ल धन्यवाद हजुरलाई।
अनि कस्तो लागिरहेछ आज लामो समय पछाडि हामी यहाँ खाना खान आएको छौँ होइन, कस्तो फिल भइरहेछ?
हजुर, अब फिल त कस्तो हुने, ठिकै छ, रमाइलो पनि हुन्छ। बाहिरतिर यसो फुड हन्ट गर्नु, भिडियो सिडियो बनाउँदै हिँड्नु होइन, रमाइलो छ भनौँ न।
हजुर, हामी भिडियो बनाइरहेको हुन्छौँ सधैँ होइन।
हजुर,
अनि कति साथीहरूले चाहिँ भन्नुहुन्छ होला होइन, ए हामी प्रायः सस्तो सस्तोकै खानाहरू देखाइरहेको हुन्छौँ नि त काठमाडौँको, अनि कतिले चाहिँ सस्तोकै खाना नराम्रै हुन्छ भन्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो सस्तोमा नराम्रो हुन्छ भन्ने हुँदैन होइन, कति ठाउँमा हुन्छ होला, अब कति ठाउँमा सबै ठाउँमा नराम्रै हुन्छ भन्ने हुँदैन, कति ठाउँमा राम्रो पनि हुन्छ। जहाँ चाहिँ हामी राम्रो पाउँछ सस्तोमा होइन, त्यस्तै ठाउँहरू देखाइराखेको हुन्छौँ।
हजुर
अब कति व्यक्तिहरूले त्यस्तै नराम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ होइन।
हजुर।
अब केही छैन, त्यस्तो कमेन्ट गर्नेहरूलाई पनि म चाहिँ खासै केही भन्न चाहदिनँ।
अनि हाम्रो भिडियोहरूले हेल्प त पुग्छ नै होइन, कस्तो व्यक्तिहरूलाई चाहिँ हाम्रो भिडियोले हेल्प पुगिरहेछ जस्तो लाग्छ तपाईँलाई?
धेरैले यो भिडियोले त अब जस्तै अब दैनिक ज्यालादारी गर्ने व्यक्तिहरू हुनुहुन्छ, पठाउ इनड्राइभ गर्ने व्यक्तिहरू हुनुहुन्छ, जो बाहिर खाना खानुहुन्छ होइन, त्यस्तो व्यक्तिहरूलाई त धेरै नै राम्रो गरिरहेछ, हेल्प गरिरहेछ भनौँ न।
हजुर, ओके। अनि आज हामी यहाँ के खाना, बफ खाना ट्राई गर्छौँ होइन?
आज हामी सम्भवतः त्यही गर्छौँ होला सायद।
ओके, ल कति एक्साइटेड हुनुहुन्छ यहाँको खाना खानलाई?
एक्साइट, एकदमै एक्साइटेड।
ओके, ल अब एकछिनमा खाना खाउँ है त।
हस् हस्, thank you.
हुन्छ, धन्यवाद। Banepali भोजनालय अब हामी भित्र छिर्दैछौँ। यो चाहिँ तपाईँले यता देख्नुहुन्छ चापागाउँदो बाटो, सातदोबाटो चोक, त्यहाँदेखि अलिकति चापा गाउँतिर नगएर तपाईँ त्यहाँदेखि यस्तो यो थसीखेलतिर आउनुपर्ने हुन्छ, थसीखेल कि ताचीखेलतिर। अनि यहाँ चाहिँ हामी आज बफ ट्राई गर्छौँ, यहाँको बफ खाना। यो बनेपाली भोजनालय देख्दै हुनुहुन्छ तपाईँले, बनेपाली भोजनालय। अब हामी भित्र जाउँ है त। यहाँको यहाँ चाहिँ तपाईँले मजाले बस्ने ठाउँ, यहाँ चाहिँ खाना खाइराख्नु भएको छ।
के भनेको? तरकारी पुऱ्याउने मै हो।
हजुर,
हजुर हजुर, तरकारी मै ल्याउँछु यहाँ।
तरकारी ल्याउने तपाईँ नै हो?
हजुर हजुर, बनपालीमा मै नै तरकारी सप्लाई गर्छु।
कस्तो ल्याउनुहुन्छ तरकारी यहाँ?
एकदम फ्रेस, एकदम बवाल, एकदम केही कम्प्लेन होइन, ताजा ताजा एकदम। यो बासी यसमा आउँदैन सर, एकदम।
ताजा ताजा ल्याउनुहुन्छ? अनि तपाईँको के तरकारी पसल छ?
हजुर हजुर, हाम्रो विशाल चोकमा पर्छ। हाम्रो जुपिटर स्कुलको अगाडिमा मोडमा हाम्रो होलसेलर पसल राखेको हो।
हजुर हजुर,
एकदम सस्तो मूल्य, एकदम फिक्स प्राइस।
सस्तो, त्यो बिग्रेको सडे गलेको ल्याउनुहुन्न होइन?
होइन, सडे गलेको हाम्रो बुङ्गुरवालाको ठेक्कामा छ, उसलाई पठाइदिनु हो, उसको पनि हाम्रो ठेक्का हो।
हजुर,
हाम्रो फ्रेस पाउने हो, एकदम बवाल पाउने हो।
बबाल पाउनुहुन्छ। अनि यहाँ भिडियो हेर्ने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, यहाँ खाना आउनुहोस्, तरकारीहरू राम्रो पाउँछ भन्नुहुन्छ?
यहाँ बनेपाली एकदम बवाल छ, तपाईँको एकदम फ्रेस खाना, मिठो पनि, एकदम स्वाद पनि, एकदम ताजा ताजा, यसमा बासी सासी मिसाएको हुँदैन यहाँ, एकदम फुल ग्यारेन्टीको साथ, एकदम सस्ते मूल्य।
हजुर हजुर हजुर
काठमाडौँभरिमा सस्ते मूल्य भनेको यही होला, अन्त कहीँ छैन।
हजुर
चिकन खानु, भुटन खानु, छोइला जे पनि खाँदा हुन्छ।
हजुर। अनि तपाईँ चाहिँ के लिन आउनुभएको नि यहाँ?
म यहाँ सामान पुऱ्याउनु आएको, खाना म यहीँ खान्छु, फिक्स मेरो।
यही खानुहुन्छ खाना?
हजुर हजुर हजुर।
ए ल, धन्यवाद तपाईँलाई है।
यहाँ चाहिँ मजाले फ्रेस पाक्दैछ। यहाँ चाहिँ कुकरमा खाना चाहिँ कुकरमै पकाउनुहुन्छ। ल उहाँ दाइ चाहिँ यस बनेपाली भोजनालयको सञ्चालक दाइ हुनुहुन्छ। उहाँ चाहिँ काम गर्दै गर्दै हुनुहुन्छ। काम गर्दै पनि उहाँलाई सोध्दैछु, बिजी हुनुहुन्छ नि त, त्यही भएर। दाइ तपाईँलाई स्वागत छ है।
तपाईँलाई पनि धन्यवाद।
अनि कस्तो चल्दैछ अहिले?
अहिले जस यो अब अफ सिजनै हो हाम्रो, तै पनि जस चलिरहेछ भन्नु पर्यो।
चलिरहेछ होइन?
हजुर,
दिनमा चाहिँ अहिले कति जति गइरहेछ यहाँ खाना?
अहिले दिनमा हाम्रो 2 बोरा बिहानदेखि बेलुकासम्म।
2 बोरा चामल जान्छ होइन?
हजुर, अहिले बेलुका 9:30 10 बजीसम्म हजुर पाउँछ।
बेलुका चाहिँ कति बजीसम्म पाउँछ तपाईँहरूको यहाँ? 9:30 10 बजेसम्म मजाले पाउँछ। अनि खानाहरू चाहिँ तपाईँले यहाँ कुकरमै पकाउनुहुन्छ कि त्यो उमा पकाउनुहुन्छ?
यो चाहिँ स्टोर गर्ने भण्डार भयो भाँडो।
हजुर हजुर।
यो चाहिँ एकदम माल रेडी, एकदम पकाउने भाँडो चाहिँ यो भयो, पकाउँदै यहाँ खनाउँदै राख्ने।
ए त्यसो भने यहाँ ताजा ताजा पाउँछ, पकाएर बासी चाहिँ पाइँदैन होइन?
हजुर, बासी चाहिँ पाउँदैन। बासी त के बेच्नु, आफू नि खाँदैन, अरूलाई नि खुवाइँदैन।
अनि सबै तरकारीहरू फ्रेस हुन्छ होइन त यहाँ?
एकदम सबै फ्रेस हुन्छ यहाँ, बिहानदेखि पाकेको हुन्छ, सबै पाक्दैछ राख्दैछ।
हजुर हजुर। यो चाहिँ प्याकिङको लागि हो बाहिर?
हजुर, यो प्याकिङ हो हाम्रो।
हजुर। बाहिर प्याकिङ पनि तपाईँहरूले पठाउनुहुन्छ, डेलिभरी गर्नुहुन्छ बाहिर पनि?
दिनमा हाम्रो अहिले चाहिँ छैन, न त दिनमा हाम्रो 50-60 प्याकिङ चाहिँ जान्छ।
50-60 चाहिँ मजाले जान्छ होइन?
हजुर,
अनि यहाँ प्राइसहरू चाहिँ कसरी राख्नु भएको छ दाइ, खानाको प्राइसहरू?
हाम्रो प्राइस चाहिँ एकदम मिल्दो छ भनौँ न। सादा खाना 110, अनि हाम्रो बफ चाहिँ 140 छ, अनि चिकन खाना 150, अनि मटन खाना चाहिँ 200 छ।
हजुर हजुर हजुर। 200।
अनि छोइला र सेकुवा खायो भने चाहिँ 150 150 छ।
छोइला सेकुवा पनि पाउँछ होइन यहाँ?
हजुर, पाउँछ। हजुर,
अलिक खाजाको आइटमहरू पनि पाउँछ होला दाइ होइन?
खाजाको आइटममा चाहिँ हामीले अलि के भने शरीरले धानेन, अलिकता कम छ खाजाको आइटममा चाहिँ।
हजुर
हाम्रो चाहिँ खाजाको आइटममा चाहिँ भुटन, सेकुवा, पकाएको मासु, छैला, सेकुवा अनि भुटन।
हजुर। अनि स्टाफहरू पनि राख्नु भएको छ कि दाइ तपाईँहरूले आफै फ्यामिलीले सञ्चालन गर्दै हुनुहुन्छ?
अब स्टाफ भनेको 2जना मात्रै छ।
हजुर
यो हाम्रो मेरो गाउँको फुच्चे केही दिनलाई घुम्न आएको, सहयोग गर्न बसेको छ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो बाहिर छ। अरूमा म र श्रीमती मात्रै हो हामी गर्ने भनेको त।
तर दाइ यो तपाईँहरूले भन्नुभएको थियो नि, कति धेरै पहिल्यै तपाईँहरूको बा आमा कतिदेखि चलाउँदै आउनु भएको भन्दै हुनुहुन्थ्यो नि त पहिला होइन?
हजुर, यो त हाम्रो 3 पुस्ता भयो।
हजुर
सासू ससुरादेखि चलेको हो।
हजुर
सासूले 4 वर्ष, फुपू सासूले 8 वर्ष, हामी चाहिँ 10 वर्ष नाग्यो।
हजुर। तपाईँहरूले 10 वर्ष धेरै पो भइसकेछ होइन?
हजुर, यही ठाउँ यही पसलै हो।
यही ठाउँमा हो दाइ? यही पसल हो होइन?
पहिला यो रिङ रोडमा त भनौँ न यतिको थिएन सुविधा, फेसिलिटी थिएन।
हजुर हजुर।
अहिले हामीले गर्दा गर्दै हेर्दा हेर्दै भनौँ न धेरै चेन्ज भयो।
धेरै चेन्ज भयो, धेरैलाई सस्तोमा खुवाइ पनि राख्नु भएको छ होइन?
धेरै खाइ पनि रहेको छु, भगवान्ले पुऱ्याइ पनि रहेछ है।
अनि पहिला भिडियोहरूमा पनि धेरैले राम्रो प्रतिक्रिया दिनुभएको थियो यहाँ खाने हाम्रो भ्युवरहरूले होइन, यहाँ मिठो पाउँछ भनेर।
हजुर,
र अन्य कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ, नयाँ नयाँहरूले चाहिँ आउनेहरूले सन्तुष्ट हुनुहुन्छ यहाँ खाना खाँदा?
एकदम एकदम एकदम। तपाईँले जुन भिडियो पठाउनु भएको थियो नि, खोजी खोजी आउनु भएको छ, कोही मङ्गलबजारदेखि, कोही काठमाडौँदेखि आउनु भएको छ, धेरैजना आउनु भएको छ।
हजुर। त्यो भिडियो हेरेर पनि आउनुभयो, सन्तुष्ट भएरै जानुभयो?
उहाँहरू चाहिँ जोस् धेरैजनाले खाएर जानुभयो, अनि धेरैजना खुसी पनि हुनुभयो।
हजुर
अनि उहाँले जोस् तपाईँहरूको रेट चाहिँ एकदमै सस्तो मिल्दोजुल्दो छ भन्नु पनि भएको छ।
हजुर। हुन्छ दाइ। ल अन्य भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ, यहाँ आउन चाहने साथीहरूलाई?
कमेन्ट तपाईँहरू गर्नुहोस् होइन, एकचोटि चाहिँ आएर एकचोटि ट्राई गरिदिनुहोस्।
हजुर। दाइको यही नेपालमै बसेर केही गर्दै हुनुहुन्छ तपाईँ होइन?
गर्दैछु। बाहिर जान कोसिस गरेको नभएको, अनि यही नै लेखेको थियो र रहर पनि लाग्यो यसैमा।
हजुर हजुर।
अनि यसैमा गर्दा जो सन्तुष्ट छु।
आएर सपोर्ट गर्नु होला दाइलाई खाएर होइन एकचोटि।
एकचोटि कमेन्ट पनि गरिदिनु होला होइन, कस्तो छ कस्तो छैन एकचोटि तपाईँहरू पनि भनिदिनु, ताकि हामीले सुधार्ने मौका नि पाउँछु है।
कस्तो दाइलाई भन्नु होला खाएर यहाँ भन्नुभयो भने यही। तर यस्तो दाइ यो मजाले हेर्न पनि सक्नुहुन्छ किचनहरू होइन, यही खाँदै कति ठाउँमा त किचनभित्र हुन्छ, तर यहाँ चाहिँ मजाले किचनहरू चाहिँ तपाईँले बाहिरै देख्न सक्नुहुन्छ है। मजाले यहाँ चाहिँ यसरी किचनहरू कति ठाउँमा चाहिँ भित्र फोहोर हुन्छ भन्नुहुन्छ, र यहाँ चाहिँ यसरी बाहिरै छ। ल दाइ अझै राम्रो गर्दै जानु होला, शुभकामना छ तपाईँलाई होइन।
ए हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यस्तो प्रचार गरिदिनु भएकोमा।
हजुर हुन्छ, ल धन्यवाद दाइ।
हस् हस्।
चाहिँ बफ हो यस्तो।
साथीहरू हाम्रो चाहिँ खाना आइसक्यो यहाँ, बफ अनि यो तरकारी, दाल, रस, खाना, सलादहरू आइसक्यो यहाँ। यस्तो छ यहाँको खाना, 140 को खाना, मासु खाना। खमै
हाम्रो चाहिँ खाना आइसक्यो।
ल हामी चाहिँ अब स्टार्ट गऱ्यौँ ल।
बफ, यो बफ भइहाल्यो, यो बफको रस,
साङ्गेछा, यो भनेको साङ्गेछा, इङ्ग्लिसमा बब।
दाल,
त्यता नल्याऊ।
तातो तातो रस हालेर खानुपर्छ।
मलाई माथि साधु टारतिरको भिडियोहरूले खास हो क्या।
तातो
एकदम तातो।
पुरै यो रससँग खाना गाउँमा बिहेमा खाइन्छ नि, त्यो याद आयो यार रस हालेर।
मलाई चाहिँ यो सब्जीले मलेसियाको याद आयो यार।
मलाई चाहिँ गाउँको
मलेसियामा बङ्कुसमा भात खाएको याद आयो। यस्तै सब्जी पाउँथ्यो क्या।
मैले सबैभन्दा पुरानो स्थानको बिहे भनेको भुन्चुमा खाएको क्या, टपरामा क्या, माथि रस लगाइदिन्थ्यो, रसै तल उयोमा हुने क्या, उयोमा सबै।
टपरीमा। ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ यहाँको, अनि यहाँको खाना पनि खाइसक्यौँ। एकदमै बेस्ट छ यहाँको खाना। तपाईँहरू पनि आउनुहोला खाना खानलाई। सातदोबाटो चापा गाउँदो बाटोदेखि अलिकति वरतिर यो खसीखेल जाने साइड बनेपाली भोजनालय छ, पछाडि देख्दै हुनुहुन्छ। आउनुहोला, खानुहोला, एकचोटि टेस्ट गर्नुहोला। अनि यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस च्यानलमा यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ। गाउँ गएको बेला गाउँको भ्लगहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्दै भन्दै यो भिडियोबाट म जितेन्द्र लिम्बू बिदा हुँदैछु। नमस्ते, बाई, लभ you all.
Basantapur एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।